दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण।
Thank you so much, धन्यवाद।
पुण्य सर, आज जुन एक कार्यक्रममा देशको अर्थमन्त्री विष्णु पौडेल बेलुन फुटेर घाइते हुनुभएछ, यो घटनालाई कसरी हेर्नु भएको छ? यो तपाईँ जानकार हुनुहुन्छ कि नै? के छ?
नेपालको अति सुन्दर नगरी पोखरामा पोखरा महोत्सव चल्दैछ।
हो
त्यो पर्यटकीय हिसाबले आर्थिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ।
हो
पोखरा भनेको पर्यटकीय केन्द्र हो र त्यो सुन्दर नगरीको मेयर धनराज आचार्यजी र
हजुर, मेयर साहब पनि घाइते हुनुभयो।
माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यू त्यहाँ अतिथिको रूपमा पाल्नु भएको थियो। प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो भने अतिथिको रूपमा धनराज आचार्यजी जो मेयर हुनुहुन्छ उहाँ त्यहाँ जानुभएको थियो।
हो।
र स्वाभाविक थियो कि उद्घोषकले मङ्गल धुन बजाइसकेपछि अब उद्घाटनको लागि अगाडि गइदिनु हुन मन्त्रीज्यूलाई आग्रह गर्छु, मेयर साहबलाई आग्रह गर्छु भन्नुभयो। र उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलज्यू अगाडि बढ्नुहुन्छ र त्यसपछि मेयर धनराजज्यू पनि अगाडि बढ्नुहुन्छ। हातमा अर्थमन्त्रीज्यूको रिमोट हुन्छ। त्यहाँ चाहिँ के रहेछ भने एकदम रङ्गीचङ्गी बेलुनहरू थिए।
होइन, बेलुन पड्किँदैमा घाइते नै हुनुपर्ने अवस्था कसरी आयो?
सुन्नु न मेरो कुरो, अब अलिकति तथ्य बुझ्नुहोस्।
कस्तो खालको बेलुन रहेछ? ठुलै बमै रहेछ क्या हो?
होइन म भन्छु, होइन होइन त्यसरी बुझ्नु भएन।
के हो त? गम्भीर घाइते हुनुहुन्छ, हस्पिटलमा उपचाररत हुनुहुन्छ यतिखेरको समय।
त म भन्दैछु तपाईँलाई, त्यहाँ रङ्गी चङ्गी बर्थडेमा सजाउने जस्तै बेलुनहरू त्यहाँ रहेछन् र त्यसको चाहिँ के रहेछ भने रिमोट दाब्न साथ त्यो वार माथिपट्टि जाने अनि सर त्यो तपाईँको एकदम मजासँग बेलुन छरिने त्यो एक खालको रोमान्टिक दृश्य देखिने रहेछ। त्यसलाई हाइड्रोलिक बेलुन भन्छन्। अब भइदियो के भने आयोजकहरूको असावधानीले गर्दा अथवा यो जति पनि बेलुन कम्पनीहरू छ, ग्यास कम्पनीहरू, यिनीहरूको गडबडीले गर्दा ग्यास जस्तो अमूल्य चिजलाई दुरुपयोग गर्दाखेरि आज जो नहुनुपर्ने घटना घट्यो र माननीय अर्थमन्त्रीज्यू र त्यसै गरी मेयर साहबलाई गम्भीर चोटपटक लाग्यो। अब अर्थमन्त्रीज्यू दौडिँदै दौडिँदै विष्णु पौडेलज्यू स्टेजमा आउनुहुन्छ। त्यसपछि उहाँको सुरक्षाकर्मीले उहाँको लुगा खोलेर त्यहाँ उहाँलाई जुन हातमा चोट लागेको रहेछ, हात जलेको रहेछ अलिकति, त्यहाँ यताउता गर्नुहुन्छ।
हात नै जलेको रहेछ।
हातमा अलिकति अब त्यो आगो वार्रै आयो त त्यहाँबाट आगो वार्रै निस्क्यो। अनि त्यसपछि यतापट्टि खास गरी भन्ने हो भने मेयर साहबको चाहिँ धनराज आचार्यजीको यो गालाको भाग पोलेको छ, यहाँबाट छाला ख्लात्तै खोलिएको अवस्था छ।
हजुर, हेर्नुहोस् त, विदेशी संस्कृतिलाई अँगाल्दाखेरि परिणाम त देखियो होइन?
होइन, यसलाई विदेशी स्वदेशी संस्कृति भन्दा पनि आम चलन हो, कर्पोरेट घरानाले यस्तै गर्छन् होइन।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यसबाट अरूभन्दा पनि सिक्नुपर्ने कुरा के छ भने
यसबाट अबका सन्ततिले सिक्नुपर्ने के?
होइन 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 यसै होइन, असावधानी हुन्छ, के हुन्छ, सावधानी अप्नाउनु पर्यो।
यसरी बेलुन पड्काउँदा त मान्छे नै घाइते हस्पिटल भर्ना हुनुपर्ने रहेछ।
पहिलो कुरो कसले ग्यास भर्यो त्यो मान्छेमाथि छानबिन गर्नु पर्यो र त्यहाँ जुन लापरवाही भयो आयोजकले त्यसको जवाफ दिनु पर्यो। किनभने यो देशमा मन्त्रीहरू नि र मेयरहरू नि स्टेजमा सुरक्षित छैनन् भने आम नागरिकको त कुरा के भएर।
हेर्नुहोस् त, मन्त्रीहरू नै जननिर्वाचित नै सुरक्षित छैन स्टेज कार्यक्रममा।
त्यसैले म तपाईँलाई भन्छु, तपाईँले भने जस्तो एउटा कुरा चाहिँ हो, दियो बालेर गर्न सकिन्थ्यो, अन्य विधिहरू अप्नाउन सकिन्थ्यो।
होइन, नेपाली संस्कृति त त्यो हो नि,
नेपाली संस्कृति मात्रै होइन, वैदिक संस्कृति भन्ने त्यसलाई होइन।
हो वैदिक संस्कृति।
अब त्यो गर्न सकिन्थ्यो, त्यो अब आयोजकले गरेनन्। अब आयोजकले नगरेको ठाउँमा मन्त्रीजी गएर यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर सेड्युल चेन्ज गर्न सक्ने अवस्था पनि हुँदैन, किनभने मन्त्री भनेको आकस्मिक रूपमा पुग्नुहुन्छ र त्यहाँ उद्घाटन गर्ने कुरा हुन्छ। र म शीघ्रातिशीघ्र अहिले बर्न हस्पिटल कृतिपुरमा हेलिकप्टरबाट ल्याइएका माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराका मेयर धनराज आचार्यज्यूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
विष्णु पौडेल, हजुर।
र त्यो
अब पुण्य सर, अब यस्ता खालका गतिविधि हुँदैछन् भने अब यसलाई कसरी सतर्कता अपनाउनु पर्ने, यसबाट केही हुनुपर्ने, अबका कसरी अगाडि चाहिँ हेर्न सकिन्छ अबको?
we have to be very careful, हामी सावधान हुनुपर्छ। खास गरी आयोजकहरूले यस्तो कुरोमा क्रस चेक गर्नुपर्छ।
हो
त्यो बेलुनको अवस्था ठिक थियो कि थिएन, त्यहाँ लिक हुने अवस्था थियो कि थिएन, किनभने त्यो हावामा आउन साथ आगो बलिहाल्छ क्या त्यो त्यस्तो अवस्थामा ती कुराहरू जायज थिए थिएनन्, अब आयोजकहरूलाई यसको बारेमा गम्भीर रूपमा अनुसन्धान गर्नुपर्छ, किनभने यो राम्रो कुरा भएन भन्ने मेरो बुझाइ हो।
हो हेर्नुहोस् त, अहिले पछिल्लो समय देशका विभिन्न काण्डहरू काण्डै काण्डको यो सरकार चाहिँ रुमल्लिएको छ। यतिखेरको समयमा फेरि ललिता निवासको विषयमा फेरि चर्चा हुन थालेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो त सरकारसँग सम्बन्धित होइन, प्रतिपक्षसँग सम्बन्धित भयो। अब म सुन्दैछु सेरा दरबारको पनि फाइल एकाध दिनमा खुल्दैछ, शिविर घोटालाको पनि खुल्दैछ र धेरै नेताहरूको, विपक्षी नेताहरूको, सत्तापक्षका मान्छे छन् भने पनि उनीहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ, हुनु पनि पर्छ। कानुन सबैको लागि बराबर हुन्छ। अखिलका नेताले कमजोरी गरे भन्दैमा छोडेन नि त। अब एसएसपी साहबले राज्यका निर्देशनमा पालन गर्दै ती अखिलका नेतालाई पनि पक्राउ गरिएको अवस्था छ।
होइन, चौतर्फी विरोध भएपछि बल्ल तल्ल पक्राउ परे।
नेकपा एमाले होइन, चौतर्फी होइन, त्यो पक्राउ गर्ने योजना नै थियो, हल्ला गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि
तर अनिल सोबीले विज्ञप्ति निकालेको छ, देख्नु भएको छ?
ठिक छ, उसको आफ्नो कार्यकर्ता हो, उसको आफ्नो नेता हो, उसले विज्ञप्ति निकाल्नु र अन्यथा भन्न मिलेन, किनभने आफ्नो कार्यकर्ताको डिफेन्स गर्छ। ननिकाले भए हुन्थ्यो भन्ने मलाई लाग्ने होला, तर के हो भन्ने कुरा मैले पनि गहिराइमा बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कसैले यदि गल्ती गरेको छ भने अब त्यसको सजायको भागीदार ऊ हुनुपर्छ, तेरो मेरो भन्ने कुरा छैन। यदि ऊ निर्दोष छ,
ओहो,